होइन, अब माग गरेपछि 3 महिनाभित्र शनाखत किन नगरेको?
तर देउवाजीहरूले चाहिँ उहाँहरूले भन्दै हुनुहुन्छ कतिपयले फिर्ता लिइसके, कतिपय फिर्ता लिने तयारीमा छन्, यो को को होलो नमचाउँ कङ्ग्रेसभित्र।
कसलाई होइन, 3 महिना सकिएपछि फिर्ता लिए भन्न पाइन्छ? 3 महिनाभित्र फिर्ता लिने नलिने आह्वान गर्नु पर्थ्यो। 40% भन्दा तल 3 महिनाभित्रै बनाउन सक्नु पर्थ्यो। त्यसपछि शनाखत 3 महिनाभित्र गर्नु पर्थ्यो। 3 महिना बितिसक्यो, प्रोसेस 3 महिनापछि अनिवार्य रूपमा आह्वान गर्नुपर्छ भन्ने उल्लेख प्रष्ट ढङ्गले व्यवस्था छ। अनि त्यो समयावधि सकिएपछि ती 54% घट्यो भन्न पाइन्छ?
54% महाधिवेशन प्रतिनिधि काठमाडौँ आउँदैछन् अब 27 र 28 गते।
होइन, म आउँदैछन् छैनन् म त्यतातिर गइनँ। तपाईँ मलाई विशेष महाधिवेशन पक्षधर हो भनेर प्रश्न नगर्नुहोस्। मेरो कुरा विधानको व्याख्या गर्ने मात्रै हो। मेरो जिम्मेवारी के हो त्यो अनुसार कुरा गर्ने हो। मेरो कुरा चाहिँ के हो भने विशेष महाधिवेशनका विभिन्न धाराहरूले जे व्यवस्था गरेको छ त्यो व्यवस्था बमोजिम विशेष महाधिवेशन बाध्यकारी छ भनेर।
यदि सभापतिको पक्षले, संस्थापन पक्षले विशेष महाधिवेशन मान्दै नमान्ने परिस्थिति बन्यो भने, त्यो कुनै पनि हालतमा हुँदैन भन्ने स्थितिमा कङ्ग्रेस पुग्यो भने के गर्ने? टुक्राएर हिँड्ने, विशेष महाधिवेशन गर्ने, पार्टीलाई फुटाउने,
यस्तो हो कि खेमजी, अब यो गरेन भने भन्ने त्यसको उपाय काहीँ काहीँ त लेखेकै हुँदैन। विवेकी हुन्छ मान्छे।
कब्जा गर्ने कङ्ग्रेस? त्यसो भए महामन्त्रीहरूले।
सुन्नु सुन्नु सुन्नु, कसरी कब्जा गर्ने? तपाईँले यो प्रश्नको न्यारेटिभै अलि अप्ठ्यारो बनाउँदै हुनुहुन्छ। कुरा के हो भने कब्जा गर्ने नगर्ने भन्ने होइन। नेपाली कङ्ग्रेसको विधानमा मैले तपाईँ मार्फत के अनुरोध गरेँ भने जे व्यवस्था छ महाधिवेशन प्रतिनिधिहरूलाई जे अधिकार दिएको छ त्यो अधिकार महाधिवेशन प्रतिनिधिहरूले प्रयोग गर्नुभयो। 54%ले माग गरेर दर्ता गर्नुभयो। 54%ले माग गरेर दर्ता गरेको विषय असान्दर्भिक छ भन्ने अधिकार कार्य सम्पादन समितिलाई छैन।